पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा जे जस्तो आन्दोलनहरू भएको छ, सभा सम्मेलनहरू भएको छ, त्यो वास्तवमा यो अहिलेको राजनीतिक दलहरूको अकमराटको कारणको उपज हो। हामीले यसरी हेर्नुपर्छ, किनकि सदैव यी यस्ता कुराहरू चाहिँ समय र परिस्थितिले नयाँ नयाँ कुराहरू चाहिँ खोज्दै जान्छ, ल्याउँदै जान्छ, तर त्यो वास्तवमा एक प्रकारको भ्रम हो। अहिलेको जुन राजाको बारेमा जो कुरो गरियो नि, त्यो भनेको सबै भ्रम हो तपाईँको, किनभने राजा आउने सम्भावना नै छैन एकातिर, अर्कोतिर तपाईँको राजालाई एउटा डमी बनाएर यहाँभित्र चाहिँ अरू चलखेल गरेको अवस्थाहरू देखिन्छ। जस्तो तपाईँको राजालाई देखाएर हिन्दू राष्ट्र कायम गर्नको लागि विभिन्न सानातिना तबकाहरू आएको देखिन्छ। राजा ल्याउनु पर्छ, राजा चाहिन्छ भन्नेको नेतृत्व पनि तपाईँको झुन्डमुन्ड आफ्नै तरिकाले फरक ढङ्गले कसले यसको श्रेय लिने भनेर चाहिँ झुन्डहरू थियो, सोलो डोलो थिएन नि त। त्यसैले यो धेरै कुराहरू हामीले गम्भीर रूपमा अध्ययन अनुसन्धान गरेर त्यसको टु बी फ्याक्ट के हो त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। त्यो बुझ्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ राजा अहिले आउने सम्भावना छैन, कुनै हालतमा सम्भावना नै छैन। कुनामा बसेर विज्ञप्ति जारी गरेर हुन्छ, विज्ञप्ति जारी गरेर कुनामा बसेर त्यो तिन चारवटा लेयरभित्र चाहिँ सेक्युरिटीमा बसेर विज्ञप्ति जारी गरेर हुन्छ। जनता बाध्य भएर चाहिँ तपाईँको चाहिँ सबैतिर चारैतिरबाट चाहिँ घेराउ भएर गयो भने के त्यो विज्ञप्तिले काम गर्छ? हाम्रो सुरक्षाकर्मीहरूले छेक्न सक्छ? छेक्न सक्छ सबै जनता उल्ट्यो भने। तर समस्या यहाँ कहाँनिर भने अलिकता अब यो तपाईँको क्रमशः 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 तपाईँको सबै फ्रस्ट्रेसन भएको अवस्थाहरू छ अहिलेको बेरोजगार युवा शक्तिहरू। त्यो सबै राजनीतिक दलबाट चाहिँ बाहिर निस्केर चाहिँ आन्दोलन गर्यो भने हविगत के हुन्छ? हविगत के हुन्छ? त्यो दुई चारजना हाम्रा सुरक्षाकर्मीहरूले सेक्युरिटी राखेको तपाईँको कुनामा बसेर विज्ञप्ति जारी गर्दै निर्णय गर्दै ड्राफ्ट बनाउँदै बसेर हुन्छ?
त्यसको अर्थ
सबै जनता चाहिँ डाङडुङ बाहिर निस्केर चाहिँ एकैचोटि सिंहदरबारदेखि बालुवाटारदेखि राष्ट्रपति कार्यालय घेराउ गर्यो भने उम्किने ठाउँ छ?
दर्शकवृन्द नमस्कार, पाथिभरा टेलिभिजनमा स्वागत छ। हालै पूर्व राजाको शक्ति प्रदर्शन, कसैले शक्ति प्रदर्शन भनेर भन्नुभएको छ भने कसैले यो सामान्य कुरा हो, यो केही होइन भनेर भन्नुभएको छ। र यसलाई कसरी हेर्नुहुन्छ त? खोज अनुसन्धानकर्ता तथा सामाजिक अभियन्ता हर्क यङयाङसँग आज हामी यसै विषयमा, समसामयिक विषयमा संवाद गर्नेछौँ। नमस्कार,
नमस्कार,
तपाईँलाई पाथिभरा टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले अब जानकारी पाइहाल्नुभयो, तपाईँले हेरिराख्नु भएको छ। अब जस्तो अब यो पूर्व राजा, हुन त राजा त पूर्व र पश्चिम भन्ने हुँदैन, राजा राजै हो भन्ने चलन छ, तर म पूर्व राजा नै भनेर सम्बोधन गरेँ। पूर्व राजाको यो भर्खरै 25 गते, फागुन 25 गते एक किसिमको शक्ति प्रदर्शन भयो होइन। अब लाखौँ जनमानस चाहिँ अब सडकमा आए, अब 10 किलोमिटरसम्म चाहिँ लाइन लागेर आयो भन्ने अब हल्ला छ, चर्चा छ, त्यो र भिडियोमा पनि सायद त्यस्तै त्यस्तै देखिएको छ। यो वास्तविकता के हो र यसबारेमा तपाईँको धारणा के छ?
यो वास्तवमा नेपाल भ्रमै भ्रमको खेती मात्रै हो। जस्तो तपाईँको अहिलेको पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा जे जस्तो आन्दोलनहरू भएको छ, सभा सम्मेलनहरू भएको छ, त्यो वास्तवमा यो अहिलेको राजनीतिक दलहरूको अकमराटको कारणको उपज हो। हामीले यसरी हेर्नुपर्छ, किनकि सदैव यी यस्ता कुराहरू चाहिँ समय र परिस्थितिले नयाँ नयाँ कुराहरू चाहिँ खोज्दै जान्छ, ल्याउँदै जान्छ, तर त्यो वास्तवमा एक प्रकारको भ्रम हो। अहिलेको जुन राजाको बारेमा जो कुरो गरियो नि, त्यो भनेको सबै भ्रम हो तपाईँको, किनभने राजा आउने सम्भावना नै छैन एकातिर, अर्कोतिर तपाईँको राजालाई एउटा डमी बनाएर यहाँभित्र चाहिँ अरू चलखेल गरेको अवस्थाहरू देखिन्छ। जस्तो तपाईँको राजालाई देखाएर हिन्दू राष्ट्र कायम गर्नको लागि विभिन्न सानातिना तबकाहरू आएको देखिन्छ, तर 2072 को संविधानले धर्मनिरपेक्षता व्याख्या गरिसकेपछि र कानुनमा अहिले त्यसलाई संशोधन नभए तापनि 72 को संविधानले तपाईँको धर्मनिरपेक्षताको कुरा त व्याख्या विश्लेषण गरेका छन् नि त। तर यो कुराहरू हामीले एकातिर बुझेकै छैनौँ, अर्कोतिर बुझ पचाएर, बुझेर पनि बुझ पचाएर हावा कौवाको तालमा चाहिँ चलेको देखिन्छ। जस्तो तपाईँहरूले मिडिया पर्सन तपाईँहरूले कसरी हेर्नुभयो, राजा ल्याउनु पर्छ, राजा चाहिन्छ भन्नेको नेतृत्व पनि तपाईँको झुन्ड मुन्ड आफ्नै तरिकाले फरक ढङ्गले कसले यसको श्रेय लिने भनेर चाहिँ झुन्डहरू थियो, सोलो डोलो थिएन नि त। त्यसैले यो धेरै कुराहरू हामीले गम्भीर रूपमा अध्ययन अनुसन्धान गरेर त्यसको टु बी फ्याक्ट के हो त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। त्यो बुझ्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ राजा अहिले आउने सम्भावना छैन, कुनै हालतमा सम्भावना नै छैन।
ल ठिक छ, तपाईँले राजा आउने सम्भावना छैन भन्नुभयो, ल तपाईँको कुरालाई ल यसलाई ठिक मानौँ। तर जुन अस्ति यो फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ आउनु हुँदाखेरि उहाँको समर्थनमा होइन जुन किसिमको एउटा जनलहर, अब दसौँ लाख, अब अधिवक्ता स्वागत नेपालले त 25औँ लाख चाहिँ अब त्यहाँ जो सडकमा चाहिँ अब राजाको जय जयकार गर्दै होइन राजतन्त्र चाहियो भन्दै जुन किसिमको अब मान्छेहरूको उपस्थिति थियो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मैले बुझेँ त, होइन, यो भनेको यस्तो हो कि मैले अघि भ्रमको खेती भने नि, भ्रमको खेती हो पहिलो कुरो। दोस्रो कुरो तपाईँको जति पनि हामी नेपाली जनताहरू प्राय हामी भेडै छौँ, त्यो भेडाहरूको जमात हो, बुझ्नु भएन के? हामीले रियालिटी एकातिर छ, वास्तविकता अर्कोतिर छ, तर हामी कौवा हावाको तालमा अर्कोतिर हामी जान्छौँ, जसको कारणले यावत कुराहरू यी बनाऊ यी बनाऊ इतिहास तपाईँको व्याख्या विश्लेषण गर्दै ल्याउने हो भने त जस्तो राजा चाहिन्छ, राजाले मात्र यस्तो गर्छ उस्तो गर्छ भनेर भनिरहँदा चान्चुन 240 वर्ष चाहिँ राजतन्त्रले देशमा के गर्यो त?
राजतन्त्रले देशमा के गर्यो भनिरहनु हुँदाखेरि जस्तो पूर्व पश्चिम राजमार्ग, विभिन्न जनकपुर चोर कारखाना, भृकुटी कागज, हेटौँडा कपडा लगायत विभिन्न उद्योग कल कारखानाहरू राजालाई स्थापना गरेको थियो। पछि चाहिँ त्यो अन्य दलका नेताहरूले चाहिँ त्यो बेचेर खायो भन्ने पनि त जनताको भनाइ छ नि त, यसमा त असन्तुष्टि छ नि त।
ए यसमा त यस्तो नि, कुनै पनि देश मुलुक र राज्यका विकास क्रमहरू चाहिँ यथास्थितिमा तपाईँको रहँदैन, क्रमशः समय परिस्थिति अनुसार विकास हुँदै जाने हुन्, त्यसले विकास भनौँ न। ठिक छ, तपाईँले भनेको जस्तै अब कतिपय राजाको शासनकालमा जे जस्ता भएको छ नि ती चिजहरू पनि अहिलेको गणतन्त्रवादी राजनीतिक दलहरूले साँच्चै बेचेर खाएको चाहिँ हो। अहिले त देशमा के छ र? हुँदा हुँदा तपाईँको चाहिँ देश सञ्चालन गर्नको लागि यत्र राज्यमा तपाईँको चाहिँ यत्र ठुल्ठुला राजनीतिक दलहरू भएर पनि व्यक्तिलाई राज्यले एउटा आफ्नो व्यक्तिगत स्वार्थमा अथवा कमिसनको लोभमा नेतृत्वकर्ताहरू, राजनीतिक नेतृत्वकर्ताहरू बेचेर चाहिँ व्यक्तिले जुन कल कारखाना चलाउनेदेखि लिएर विविध यावत कुराहरू आउँछ नि, त्यो वास्तवमा देशको लागि, राज्यको लागि, मुलुकको लागि यो शुभ सङ्केत होइन। अब देशमा के छ? सबै बेचेर खाइसके।
केही छैन तपाईँको। अहिले तपाईँ एयरपोर्टमा जानुहोस् त, दिनमा हजारौँ हजार हाम्रा बेरोजगार युवाहरू बाध्यकारी भएर जाँदैछन्। यो वास्तवमा शुभ सङ्केत होइन एकातिर। अर्कोतिर अहिलेको जुन माहौलहरू बन्दैछ नि, यो पनि शुभ सङ्केत होइन। यो बेलैमा राज्य सञ्चालकहरू सचिनुपर्छ। यदि सचेनन् भने कुनै पनि बेला जनताले, अब हामी जनताहरू भेडै भए पनि भेडाहरूले आँखा चिम्लेर तपाईँको चाहिँ कुनै जातिपाति धर्म लिङ्ग भन्दा बाहिर निस्केर आन्दोलन गर्यो भने धेरै यहाँका मपैत्य गर्ने राजनीतिक दलका नेताहरू, राज्य सञ्चालक, देश मुलुक सञ्चालकहरू बढारिने अवस्थाहरू आउन सक्छ।
ठिक छ। जस्तो अब पूर्व राजा ज्ञानेन्द्रले चाहिँ एउटा बिचमा चाहिँ एउटा आफ्नो एउटा वक्तव्य नै प्रकाशित गर्नुभयो होइन, अब समयअनुसार अब हामी एक्टिभ हुन्छौँ, सक्रिय रहन्छौँ भन्ने खालको कुराहरू गर्नुभयो, जनताले जागरुक गर्नुभयो। त्यो कुराहरूले चाहिँ अब राजतन्त्रवादीहरूले हामीले चाहिँ एक किसिमको उत्साह थप्यो, हामीले चाहिँ एक किसिमले चाहिँ अब प्रेरणा मिल्यो, हौसला मिल्यो, अब हामी अगाडि बढ्छौँ भनेर भन्नु राख्नु भएको छ भने पूर्व राजा ज्ञानेन्द्रको चाहिँ अब यसरी एकाएक सक्रियता बढ्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो त स्वाभाविक हो नि, किनभने कुनै पनि तपाईँको भनौँ सामाजिक अभियन्तादेखि राजनीतिक कर्मीदेखि लिएर काहीँ न कतै स्पेसहरू खोजिराखेको अवस्थाहरू छ। त्यो स्पेस खोज्ने क्रमको एउटा झुन्ड मात्रै हो त्यो वक्तव्य अथवा राजतन्त्रको वकालत गरेर जुन मतलब विभिन्न तबकाहरू चाहिँ झुन्डमुन्डहरू आइराखेका छ नि। मैले अघि नै शब्द दोहोऱ्याएँ अघिको, जुन त्यो तपाईँको आन्दोलनको नेतृत्व गर्नेहरू पनि त सोलो डोलो एउटैले नेतृत्व गरेको थिएन नि त, थियो त। जस्तो उदाहरणको लागि दुर्गा प्रसादको अर्कै थियो, भनौँ राप्रपा नेपालको अर्कै थियो, राप्रपाको अर्कै थियो, समथिङ समथिङ सामाजिक अभियन्ताको अर्कै, आफ्नै तरिकाले फरक ढङ्गले चाहिँ कसले श्रेय लिएर भन्दा उनीहरू हानथाप थिएन त। त्यो वास्तवमा कसरी बुझ्ने त त्यसलाई? त्यसैले हामी ठन्डा दिमागले समग्र नेपाली भएर हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ, व्याख्या गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने समग्रमा देश खोस्टा मात्रै रहेको छ, सबै चुसेर खाइसकेको अवस्थाहरू छ। त्यसैले बेलैमा सचेतना कुनै पनि बेला यो देशमा छिमेकी मुलुकहरू जस्तो तपाईँको बालुवाटार, तपाईँको राष्ट्रपति कार्यालय, सिंहदरबार हारालोच हस्तक्षेप हुने दिनहरू आउन बेर छैन।
जस्तो अब तपाईँले यो कुरा गरिरहनु हुँदाखेरि जस्तो अब सरकार, नेपाल सरकारले चाहिँ अब विभिन्न क्षेत्रमा होइन, अब बालुवाटार, राष्ट्रपति कार्यालय, सिंहदरबार लगायत विभिन्न एउटा संवेदनशील क्षेत्रकोमा चाहिँ अब पाँचजनाभन्दा बढी भएर चाहिँ कार्यक्रम गर्नु नपाउने भनेर निषेधित क्षेत्र चाहिँ सरकारले घोषणा गर्नुभएको छ, घोषणा गरेको छ।
होइन, त्यो कुनामा एकछिन यता सुन्नुहोस् न, मैले बुझिसकेँ, कुनामा बसेर विज्ञप्ति जारी गरेर हुन्छ?
यसले कसरी हेर्नु?
विज्ञप्ति जारी गरेर कुनामा बसेर त्यो 3-4 लेयरभित्र चाहिँ सेक्युरिटीमा बसेर विज्ञप्ति जारी गरेर हुन्छ? जनता बाध्य भएर चाहिँ तपाईँको चाहिँ सबैतिर चारैतिरबाट चाहिँ घेराउ भएर गयो भने के त्यो विज्ञप्तिले काम गर्छ? हाम्रो सुरक्षाकर्मीहरूले छेक्न सक्छ? छेक्न सक्छ सबै जनता उल्ट्यो भने। तर समस्या यहाँ कहाँनिर भने अलिकता अब यो तपाईँको क्रमशः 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 तपाईँको सबै फ्रस्ट्रेसन भएको अवस्थाहरू छ अहिलेको बेरोजगार युवा शक्तिहरू। त्यो सबै राजनीतिक दलबाट चाहिँ बाहिर निस्केर चाहिँ आन्दोलन गर्यो भने हविगत के हुन्छ? हविगत के हुन्छ? त्यो दुई चारजना हाम्रा सुरक्षाकर्मीहरूले सेक्युरिटी राखेको तपाईँको कुनामा बसेर विज्ञप्ति जारी गर्दै, निर्णय गर्दै, ड्राफ्ट बनाउँदै बसेर हुन्छ? सबै जनता चाहिँ डाङडुङ बाहिर निस्केर चाहिँ एकैचोटि सिंहद्वारदेखि बालुवाटारदेखि राष्ट्रपति कार्यालय घेराउ गर्यो भने उम्किने ठाउँ छ?
त्यसको भनाइ जस्तो अहिले राजतन्त्रवादीहरूको सक्रियता र पूर्व राजा ज्ञानेन्द्रको जुन सक्रियता भइरहेको छ होइन, कडी बढिराख्नु भएको छ, यो तपाईँको भनाइ ठिक हो त्यसको अर्थ?
होइन, होइन, यस्तो हो नि, तपाईँ भन्नुहोस् न, बाध्यकारी भएपछि तपाईँको चाहिँ खान नपाइकन मर्नुभन्दा त लडेर थुतेर लुटेर खाएर मर्नुपर्छ भने बाध्यकारी भएर जनता बाहिर निस्क्यो भने के हुन्छ?
जो तपाईँको भन्नुको अर्थ चाहिँ अब एउटा यो पूर्व राजा ज्ञानेन्द्र र राजतन्त्रवादीको कुरा मात्रै होइन, कुनै पनि परिस्थितिमा जनताहरू एउटा विस्फोट भएर अगाडि आउन सक्छ भनेर भन्नुभएको होइन?
त्यहाँ त तपाईँको चाहिँ कुनै राजावादी पनि हुँदैन, कुनै पार्टी राजनीतिक दलको पार्टी पनि हुँदैन, त्यहाँ जाति पनि हुँदैन। समग्र सबै तपाईँको चाहिँ बेरोजगार युवाहरूको जमातले आन्दोलन गर्यो भने त्यहाँ जाति हुँदैन, त्यहाँ धर्म हुँदैन, त्यहाँ कुनै तपाईँको राजावादी सादावादी राजनीतिक दल के पनि हुँदैन। समग्र सबै तपाईँको चाहिँ स्वतस्फूर्त बेरोजगार युवाहरूको चाहिँ तपाईँको आन्दोलन भयो भने थेग्न सक्छ? मलाई लाग्छ थेग्न सक्दैन। एउटा के हो भने अब हामीले ललिपप खुवाएर, जनतालाई ललिपप खुवाएर अहिले जुन थुमथुमे राखेको अवस्था नि, भोको पेटले चाहिँ त्यो ललिपपले हुनेवाला केही पनि छैन। तपाईँको आज भएन, भोलि भएन, पर्सि भएन, निकर्सी के होला त?
जस्तो अब अधिवक्ता स्वागत नेपाल लगायत अन्य राजतन्त्रवादी अब व्यक्तिहरूले, महानुभावहरूले चाहिँ अब उपयुक्त समयमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नारायणहिटी दरबारमा चाहिँ प्रवेश गराउने तामझामको साथ भनेर उहाँहरूले भनिरहनु भएको छ होइन। जस्तो अब पूर्व राजा ज्ञानेन्द्र पहिला पत्रकार सम्मेलन गरेर राजगद्दी छोड्नु भएको, नारायणहिटी छोड्नु भएको, अब पत्रकार सम्मेलन गरेर नै नारायणहिटी प्रवेश गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। यसले के भन्नुहुन्छ?
ती मैले अघि नै भने नि, तपाईँको चाहिँ त्यो विज्ञप्ति जारी गरेर, त्यो यहाँ गरेर उहाँ गरेर, पहिलो कुरो राजतन्त्र सम्भावना नै छैन, म ठोकुवा भन्छु। त्यसका धेरै कारणहरू छ। दोस्रो, राजनीतिक दलहरू सचिनुपर्छ, बेलैमा सच्यो भने हुन्छ, होइन भने उहाँहरूको पनि बढारिने दिन आउँछ। तेस्रो कुरो, अबको आन्दोलन भनेको सबै जाति पार्टी धर्म लिङ्गभन्दा बाहिर निस्केर युवाहरूको जमातले, बेरोजगार युवाहरूको जमातले, बौद्धिक युवाको, तपाईँ त एक से एक तपाईँको चाहिँ यहाँ पढे लेखेर चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको बेरोजगार भएको अवस्था, त्यो युवाहरूको जमातले आन्दोलन गर्यो भने, विद्रोह गर्यो भने त्यसको हालत के हुन्छ?
जब जाँदा जाँदै जस्तो अब अहिले पाथिभरा मुकुमलुङमा चाहिँ अब बिचमा यो निर्माणको कार्य रोकिएको थियो, अहिले चाहिँ यसो अब गाईगाई सुनेअनुसार अब त्यहाँको स्थानीयहरूको जानकारी अनुसार चाहिँ रिपोर्ट अनुसार चाहिँ फेरि पाथिभरामा निर्माण कार्य सुरु भयो कि भन्ने कुराहरू आइरहेको छ होइन, हुँदैछ अरे भन्ने कुरा आइरहेको छ। यसले कसरी हेर्नुहुन्छ त?
यो भनेको यस्तो हामीले यसरी हेर्नुपर्छ। पहिलो कुरो, जनआन्दोलन 62-63 पछि चान्चुन 2000 प्लस विभिन्न आइएनजिओहरू नेपालमा छिरेको देखिन्छ। त्यो आइएनजिओ भनेको चाहिँ तपाईँको सिधा भन्नुपर्दा दलहरूको व्यापार हो। तर त्यो लगानीकर्ताहरूले हाम्रो नेपाल जस्तो मिठो डकुमेन्ट्स अवेरनेस कार्यक्रममा त्यो ब्यानर स्यानर देखाएर डकुमेन्ट्स मात्रै तपाईँको त्यो फाइल मात्रै मिलाएर हुनेवाला केही पनि छैन। उनीहरूले त परिणाम खोज्छ, आउटपुट खोज्छ। त्यो आउटपुट नपाएपछि जुन त्यो 2000 प्लस जनआन्दोलनको 62-63 पछि चाहिँ जुन आएको छ नि, त्यो भनेको ठुलो तपाईँको स्वार्थसहित आएको थियो, विभिन्न नामले दर्ता गरिएको थियो। तर त्यो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ आइएनजिओ मार्फतबाट चाहिँ नेपालमा एउटा एक प्रकारको चाहिँ तपाईँको अदृश्य विदेशीहरूको चलखेल जुन लगानीकर्ताहरूले उनीहरूले चाहे जस्तो परिणाम नपाएपछि त्यो विभिन्न एनजिओ आइएनजिओको मुहान बन्द गर्यो र अर्को मुहान खोलिदियो। अर्को मुहान खोलिदिएपछि अहिले मुकुमलुङको बारेमा राज्य संयन्त्र नै लागेको अवस्था। अब राज्य नै लागेपछि त काम त बन्छ, तर मुकुलुङ आन्दोलन भनेको एउटा आदिमवासी राइथानीहरूको आस्थाको केन्द्र भएकोले एउटा तपाईँको पहिचान स्वअस्तित्वसँग जोडिएको भएकोले गर्दा बन्न त बन्छ, तर कुनै हालतमा सफल हुँदैन। यो ढुक्क राज्य नै लाग्यो बन्छ, बनाउँछन्, तर कार्यान्वयन हुँदैन, कुनै पनि बेला त्यहाँ ध्वस्त हुन सक्छ।
पहिलो कुरो। दोस्रो कुरो, यो अहिलेको जुन पाथिभरा मुकुमलुङको बारेमा धेरै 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 बजारमा व्याख्या विश्लेषणहरू पाइन्छ, आफ्नो तर्कहरू देखिन्छ गरेको, तर यदि राज्यले व्यक्तिलाई त्यसरी चाहिँ तपाईँको पोषण गर्ने खालको काम गर्दैछ भने राज्य पनि भ्रमको खेती जनतामाथि छर्दैछ। यदि त्यसरी व्यक्तिले नै चलाउन दिने हो भने देश सञ्चालनको लागि व्यक्तिले दिँदा भइहाल्यो। किन यो त दुनियाँभरको चाहिँ तपाईँको लाइनवाला लाभबद्ध त्यो 500-700 जनाले किन पालेर बस्नु पर्यो? देश चलाउन व्यक्तिलाई दिउँ, मुलुक चलाउन व्यक्तिलाई दिउँ, राज्य चलाउन व्यक्तिलाई दिउँ। मैले देश, मुलुक र राज्य तिनवटा शब्द मैले प्रयोग गरेको छु नि, तर हामी के बुझ्दैनौँ भने देश के हो, मुलुक के हो, राज्य के हो, त्यो पनि डिटेलमा हामी व्याख्या विश्लेषण गर्ने ल्यागत र हैसियत हामीमा छैन। त्यसैले यो याद कुराहरूमा हामी गम्भीर भएर जानुको विकल्प छैन। यदि नस्लवादको ढङढङ्गबाट आपुङ्गीग्रस्त उहाँहरूले चाहिँ हामी नै जान्ने, हामी नै सबै हो, सर्वाधिकार हो, हामी जति जान्ने यो संसारमा कोही छैन खालको तपाईँहरूमा घमण्ड छ भने आजको मितिमा तपाईँहरूले त्यो दिमागबाट झिकेर फाल्नुहोस्। समग्र यो देशमा सबै जाति पार्टी धर्म लिङ्ग बाँच्नुपर्छ, सबैको अधिकार बराबर गर्नुपर्छ र यो खालको चाहिँ तपाईँहरूले यदि सोचेर त्यो विचार त्यो कुण्ठालाई चाहिँ बाहिर निकाल्न सक्नुभयो भने कुनै पनि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले यो याद विषयवस्तुमा तपाईँको चाहिँ जुन अघि राजदरबारको कुरो गर्नुभयो नि, राजा ज्ञानेन्द्र अथवा राजा भनेको एउटा डमी मात्रै हो, यहाँ चलखेल अर्कै खिचडी पाक्दैछ। त्यसैले हामीले के बुझ्नु पर्यो भने तपाईँको थोरै म इतिहासको कुरा पनि ल्याउँछु होइन, थोरै थोरै। किराँत सभ्यता 1663 वर्ष, त्यहाँदेखि क्रमशः हिजस्तीसम्म राजदरबारसम्म चाहिँ तपाईँको सबै यहाँका राईथानी आदिमवासीहरूले चलाएको। 58मा त्यो समूह सफल भए, पहिलो सफल। दोस्रो जनआन्दोलन 62-63मा 100% सफल भए। यो तपाईँको 18-20 वर्ष बिचमा चाहिँ जुन विषम परिस्थिति ग्रेड भएको छ नि, यसको मतलब चाहिँ हाम्रो ल्यागत र हैसियत हाम्रो राज्य सञ्चालनको विधि विधानमा कति सफल भयौँ वा फेलर भयौँ भन्ने कुराको पराकाष्ठाको उपज हो अहिलेको आन्दोलन भनेको। यति बुझिराख्नु।
यस विषयमा हामी अन्य विषयहरूमा पनि तपाईँसँग विस्तृतमा कुराकानी गर्दै जाने नै छौँ। तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पाथिभरा टेलिभिजनलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। नमस्कार।
सेवारो, नमस्ते।